सत्तारूढ दल र निर्वाचन आयोगबीच भएको छलफलपछि पत्रकारसँग प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले पूर्व निर्धारित कार्यक्रम अनुसार शुक्रबार नै मनोनयन दर्ता हुने जानकारी दिनुभयो। सरकारले भरपर्दो सुरक्षा व्यवस्था मिलाइएको भनेर आश्वस्त पारेको हुनाले शुक्रबारको मनोनयन दर्तामा समस्या नहुने उहाँको भनाइ छ।
निर्वाचन जहिले पनि गाह्रो नै हुन्छ र त्यस्तो गाह्रोलाई निर्वाचन आयोगले, नेपाल सरकार सुरक्षा जुनसुकै देशमा निर्वाचन हुँदाखेरि अप्ठ्यारो त हुन्छ। हामीले विगतको पनि निर्वाचन सञ्चालन गरेका छौँ। त्यसकारण दुई नम्बर प्रदेश लगायत अरू अरू प्रदेशहरूमा त्यस्ता किसिमको सेक्युरिटीका कुराहरू हुन्छन्। सबै सेक्युरिटीको लागि नेपाल सरकार गृह मन्त्रालयले पूर्ण सुरक्षाको प्रत्याभूति गरेको छ।
असन्तुष्ट राजपालाई पनि निर्वाचनमा ल्याउन निर्वाचनको तालिका हेरफेर गर्न सकिन्छ कि भनेर निर्वाचन आयोगसँग छलफल गरेको, तर आयोगको तर्फबाट सम्भव नरहेको जानकारी गराएको कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो।
धेरैचोटि चुनाव सार्दै सार्दै लगियो। नेपालको चाहिँ नि अब भौगोलिक अवस्था र अब फेरि अगाडि आउने यो प्रदेश सभा र संसदको चुनावलाई समेत पनि ध्यानमा राखेर, संवैधानिक बाध्यतालाई पनि ध्यानमा राखेर कुरा गर्दाखेरिमा अब निर्वाचनको तिथि मिति यताउता सार्नु भनेको पोलिटिकल इलेक्टोरल डिजास्टर उहाँहरूले भनेको
आयोगले भनेको।
पोलिटिकल इलेक्टोरल डिजास्टर हुन्छ भन्नुभएको छ। अब पोलिटिकल इलेक्टोरल डिजास्टर नहुने उपाय, अलिकति बचाउने उपाय केही छन् कि सोच्नु सही पनि भन्ने हामीले भनेका छौँ। अब हामीले राजपासँग पनि हामी कुरा गर्छौँ।
निर्वाचन आयोगका पदाधिकारीहरूसँगको छलफलपछि सत्तारूढ दलहरूको छुट्टै बैठक बसेर राष्ट्रिय जनता पार्टीसँग कसरी अघि बढ्ने भन्ने विषयमा छलफल गरेको थियो।